This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasials, Charm in the Jungle Farm, Panauti, Kavre.
नमस्कार। मैले देखेको नेपालको आज 28औं भाग हो र यसअघि 26 र 27मा मैले निर्वाचन, आम निर्वाचन, नेपालको आम निर्वाचनमा कसले कसले जित्यो र को को चाहिँ नि मतलब क्षेत्र, कुन कुन क्षेत्रबाट को को आयो भन्ने विषयमा मैले भनिसकेँ र त्यसमा नेपाली कांग्रेसको 74 सिट र यता राष्ट्रिय गोर्खा परिषद, राष्ट्रवादी गोर्खा परिषदको 19 सिट, केआई सिंहको 5 सिट र के अरे नेपाल कम्युनिस्ट पार्टीको 4 सिट, यसै गरिकन मतलब के भने स्वतन्त्र 4 सिट समेत जम्मा 109 को परिणाम निस्क्यो र त्यसमा करिब 18 लाख मतदाताले मतदान गरे, जसमा टोटल 17,79,384 मतदान भयो र त्यसपछि नेपाली कांग्रेसको प्रतिनिधि सभामा पूर्ण बहुमत 74 सिट भनेको 2/3 बहुमतै लगभग आएको देखियो र त्यसपछि विश्वेश्वर प्रसाद कोइरालालाई अन्तरिम प्रधानमन्त्री बनाउनुपर्छ भन्ने विषयमा ललिता निवास सुवर्ण शमशेरको दरबार अथवा सुवर्ण शमशेर जहाँ बस्नुहुन्थ्यो त्यहाँ चाहिँ नि 16 साल वैशाख 21 गतेको दिन सुवर्ण शमशेरको ललिता निवासमा नेपाली कांग्रेसबाट विजयी भएका सबै मिलेर एउटा सभा गरे र त्यसबाट चाहिँ नि के भने सबैको सर्वसम्मतद्वारा विश्वेश्वर प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने निर्णय पनि भयो र सुवर्ण शमशेर जो अन्तरिम सरकारको चुनावी सरकारको अध्यक्ष हुनुहुन्थ्यो उहाँ उप प्रधानमन्त्रीमा बन्ने पनि लगभग तय भयो र सुवर्ण शमशेर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बन्ने र सुवर्ण शमशेर उप प्रधानमन्त्री बन्ने भइसकेपछि श्री 5 महाराजधिराजबाट ज्येष्ठको 13 गते, 11 गते निर्णय भयो, 13 गते अन्तरिम मन्त्रीमण्डलको घोषणा भयो। अन्तरिम मन्त्रीमण्डल भनेको फुल फ्लेजेड यही नै हुन्छ, तर मतलब के भने तुरुन्त गर्नुपर्ने भएले अन्तरिम मन्त्रीमण्डलको गठन भयो। त्यसमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री र त्यसै गरिकन सुवर्ण शमशेर उप प्रधानमन्त्री, अनि यसमा गणेशमान, सूर्यप्रसाद उपाध्याय, रामनारायण मिश्र, काशीनाथ गौतम, परशुनारायण चौधरी, शिवराज पन्त, प्रेमराज आङदाङबे, ललित चन्द, द्वारिका देवी ठकुरानी र मिनबहादुर गुरुङ, जगत सिंह गुरुङ, नेत्रबहादुर मल्ल, योगेन्द्रमान शेरचन, तुलसी गिरी, शिवप्रताप शाह, दिवान सिंह राई र सूर्यनाथ दास यादव। यति चाहिँ नि व्यक्तिहरूको चाहिँ नि मन्त्रीमण्डल गठन भयो र त्यसमा मन्त्रीमण्डलको चाहिँ नि बाँडफाँड पनि भयो। त बाँडफाँड हुँदा चाहिँ नि प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले जब त्यतिखेर बाँडफाँड हुँदा विश्वेश्वर प्रसाद कोइरालाले रक्षा तथा परराष्ट्र मन्त्री लिनुभयो र सुवर्ण शमशेरले अर्थ, आयकर र योजना विकास र गणेशमान सिंहले निर्माण, सञ्चार तथा नहर मालपोत भूमि सुधार पनि र सूर्यप्रसाद उपाध्यायले गृह तथा कानुन, रामनारायण मिश्रले उद्योग तथा वाणिज्य, काशीनाथ गौतमले स्वास्थ्य र स्थानीय विकास, परशुनारायण चौधरीले शिक्षा, शिवराज पन्तले खाद्य तथा 8वटा मन्त्रालय मन्त्रीहरू र यसमा चाहिँ नि मन्त्रालय चाहिँ नि अलिकति दुई तिनवटा मन्त्रालय गाभिएको छ र उपमन्त्री भन्नाले सहायक मन्त्री भनौँ अथवा त्योभन्दा मुनिको अहिलेको राज्य मन्त्री भने पनि हुन्छ। त्यसमा तुलसी गिरी परराष्ट्र मन्त्री, मिनबहादुर गुरुङ रक्षा, शिवप्रताप शाह अर्थ, योगेन्द्रमान शेरचन सञ्चार, ललित चन्द निर्माण तथा यातायात, निर्माण तथा नहर, जगतमान गुरुङ मालपोत, प्रेमराज आङदेम्बे गृह, श्री सूर्यप्रसाद दास यादव कानुन तथा संसदीय प्रबन्ध मन्त्री, नेत्रबहादुर मल्ल शिक्षा, श्रीमती द्वारिका देवी ठकुरानी स्वास्थ्य तथा स्थानीय शासन र देवान सिंह राई खाद्य। र यसरी चाहिँ मन्त्रीमण्डलहरूको मन्त्रालयहरू पनि बाँडफाँड भयो र मन्त्रीमण्डल चाहिँ यसरी सञ्चालन भयो। राजाले चाहिँ यसलाई विधिवत चुनावपछिको मन्त्रीमण्डल गठन गरेर काङ्ग्रेसीको एकमना सरकार गठन भयो, जसमा विश्वेश्वर प्रसाद कोइरालाको त्यसमा नेतृत्व रह्यो। यसैबीच डाक्टर केआई सिंहले यो चाहिँ मतलब के भने चुनाव धाँधलीयुक्त भयो, पैसा बाँडिएर भयो र चुनाव राम्रो भएन, चुनाव जनपक्षीय भएन, यसमा चाहिँ मतलब के भनेदेखि चुनावमा चाहिँ बदमासी भयो भनेर सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभयो। र मुद्दा दायरमा के भनिएको थियो भने परमादेश यो चाहिँ नि चुनाव रद्द गरी अर्को चुनाव गराउनु भन्ने परमादेश माग गरेर डाक्टर केआई सिंहले मुद्दा दायर गरेपछि दिल्लीबाट समेत ठुला ठुला ब्यारिस्टरहरू, ठुला ठुला मतलब वकिलहरू आए र मुद्दामा बहस गरे। पछि त्यो मुद्दा चाहिँ नि लागू भएन र खारिज भयो। र यस्तो किसिमको चाहिँ नि मतलब के भने चित्त नबुझ्ने मान्छेलाई भइसकेका कुरालाई पनि चित्त नबुझ्ने किसिमको कुराहरू आउन थाल्यो र सुरुदेखिकै काङ्ग्रेसी सरकारलाई काम गर्न गाह्रो भयो, राजालाई पनि त्यत्तिकै गाह्रो। विभिन्न किसिमको अब मतलब काङ्ग्रेस बाहेक अरू सबै पार्टीलाई चित्त बुझेन। गोर्खा परिषदले 19 लिएको हुनाले ऊ चाहिँ राणा शासन ल्याउने मतलब के भने सांसदहरू भए भने त्यसको नेतृत्व भरत शमशेरले लिनुभयो। र भरत शमशेर, किनभने भरत शमशेरको अध्यक्ष चाहिँ नि अन्तरिम उसमा मन्त्री हुनुहुन्थ्यो रणधीर सुब्बा। पछि चाहिँ नि यो अहिले नयाँ उसमा चाहिँ नि अब प्रतिनिधि सभामा भने भरत शमशेर आफैले, किन उहाँले जित्नुभयो, रणधीर सुब्बाले हार्नुभयो, त्यस कारणले चाहिँ नि प्रतिनिधि सभाको चाहिँ नि विपक्षी दलमा भरत शमशेरले लिड गर्नुभयो र 2/3 बहुमतले चाहिँ काङ्ग्रेस जितेको हुनाले काङ्ग्रेसले चाहिँ मतलब के भने सरकार बनायो। यसैबिच मतलब के भने त्यहाँ टिबेटियन शरणार्थीको पनि एउटा प्रब्लम आइरहेको थियो। टिबेटियन शरणार्थीहरू भट्टाभट आउन थालेका थिए। दलाई लामा त्यतिखेर नै टिबेट छोडेर भारततर्फ गइरहेको अवस्था थियो र त्यहाँ अमेरिकनहरूले सहयोग गर्ने उसमा मुस्ताङमा चाहिँ विमानस्थल बनाउने अमेरिकनहरूको चाहिँ नि जुन रिक्वेस्ट थियो त्यसमा सरकारले स्वीकृति पनि दियो र यो विमानस्थलमा कुनै सामरिक महत्त्वको विषयमा या मतलब त्यस्तो हुँदैन, यो चाहिँ केवल चाहिँ यो पहाडतिर पहुँच पुर्याउनुको लागि अथवा चाहिँ मतलब खाद्यान्न ढुवानीको लागि मात्र हो भन्ने किसिमको चाहिँ एउटा छोपछाप पनि गरियो, जबकि त्यो कुरो चीनलाई मन परेको थिएन। किनभने अमेरिकनहरूको एउटा पर्सनल विमानस्थल त काठमाडौँमै थियो, जो मैले पहिले पनि भने, त्यो चाहिँ नि सिउचाटारमा थियो, युएसएडको आफ्नो विमानस्थल थियो। डाइरेक्ट चाहिँ नि युएसएडले ल्याउनु पर्ने मालहरू डाइरेक्ट सिउचाटार एयरपोर्टमा उत्रिन्थ्यो र त्यसबाट रवि भवनमा भएको उसको अफिस, युएसएड अफिसमा जान्थ्यो। त्यो सरकारले वास्तवमा हेर्न पनि पाउँदैन थियो के ल्यायो कसो ल्यायो भन्दाखेरि एउटा किसिमको अमेरिकन हस्तक्षेप चाहिँ नेपालमा राम्रो गरी बढिसकेको समय थियो। त्यसमा पनि मुस्ताङमा फेरि के अरे यो एयरपोर्ट बनाउने कुराले तहल्का मचियो। वास्तवमा मुस्ताङमा बनाउन दिनु हुने वा नहुने भन्नेमा सबै राजनैतिक पार्टीहरूले त्यसमा के अरे छलफल गरे, सबैले विरोध गरे र विश्वेश्वर प्रसाद कोइरालाले पनि अब आफैले स्वीकृति दिएको हुनाले त्यहाँ चाहिँ के भने सामरिक महत्त्वको होइन, कुनै किसिमको सुरक्षा सम्बन्धी अथवा युद्ध सम्बन्धी कुरा होइन, एड सम्बन्धी कसैले सहयोग गर्ने कुनै राहतका सामग्री सम्बन्धी मात्र ढुवानीको लागि बनाएको हो भन्ने सम्मको आयो। तर त्यो एयरपोर्ट खुल्यो खुलेन भन्ने कुरा मलाई चाहिँ नि फेरि पनि जानकारी भएन। तर एयरपोर्ट खुल्ने कुरा चाहिँ नि आएको थियो, वा प्ल्याटस्पोर्ट र सानो बसेको पनि होला, तर खुला रूपमा त्यहाँ पछि बनेन। पछि गएर चाहिँ नि त्यहाँ तपाईँको चाहिँ खम्पा युद्धमा चाहिँ नि धेरै अमेरिकन गनहरू निस्किएको थियो। त्यो चाहिँ धेरै पछाडिको कुरा, यो पञ्चायती टाइममा होमबहादुर श्रेष्ठ गृहमन्त्री हुँदाखेरि त्यो खम्पालीहरूको चाहिँ नि बिचमा वार भएको थियो, नेपाली सेना र खम्पालीहरूको। त्यो खम्पा भनेको टिबेटियन खम्पाहरूले पुरा कब्जा गरेर बसेको थियो हाम्रो नेपालको धेरै भूभाग। अथवा पछि म तपाईँलाई फेरि बताउँला खम्पा युद्धको बारेमा। र मुस्ताङमा त्यतिखेर भनेपछि त्योभन्दा 20 वर्ष अगाडि नै मुस्ताङमा एयरपोर्ट जाने, अमेरिकनहरूले सहयोग गर्ने काम कारबाही भइसकेको थियो। त्यो यसको मतलब अमेरिकनहरूले टिबेटियनहरूलाई मद्दत गर्ने काम गरिरहेका थियो। र अब यसमा अमेरिकनहरूले के अरे पूर्ण रूपले सहयोग गरेको कुरा देखियो र टिबेटन शरणार्थीहरू पनि आगमन त्यसै गरी प्रत्येक दिन चाहिँ मतलब के भने विभिन्न बाटोबाट, कुनै केरुङबाट, कुनै तातोपानीबाट, कुनै चाहिँ यता धनकुटाको चाहिँ मतलब के भने उसबाट के अरे यता पूर्वतर्फको चाहिँ नि नाकाबाट भट्टाभट मान्छेहरू शरणार्थीहरू नेपालमा आउँदै भारतमा जान थाले, जो कुरा पहिले पनि भने। अब त्यसमा चाहिँ नि मन्त्रीहरूको विभिन्न किसिमको शरणार्थीको बारेमा कुरा चल्न थाल्यो। त्यो शरणार्थी नेपालमै राख्नुपर्छ भने अमेरिकनहरूले अलिकति सहयोग गरेर यहाँ अमेरिकी सरकारले तिनीहरूलाई काम दिने, यो गलैँचा बुन्ने एउटा मतलब कारखाना खोलिदिने र यहीँ चाहिँ नि राख्ने पनि व्यवस्था गर्यो 100-200लाई, 200-400लाई। र त्यसमा बौद्धमा यहाँ के अरे एकान्त कुनामा विभिन्न ठाउँमा चाहिँ नि मतलब के भने शरणार्थी शिविरहरू, पोखरामा शरणार्थी शिविरहरू मतलब खोलियो त्यतिखेर। र प्राय अब मतलब टिबेटबाट झरेको मान्छे नेपालमा चाहिँ नि नेपाली नै भएर केही बसे, केही चाहिँ नि मतलब के भने भारतमा जहाँ धर्मशालामा दलाई लामा बस्नुहुन्थ्यो त्यहाँ चाहिँ नि मतलब के भने पुगे। र अब तर द्वन्द्व भने चर्किँदै गयो। द्वन्द्व के चर्किँदै गयो भने नेपाली कांग्रेसको सरकारले राम्रो किसिमबाट सुरुदेखि नै काम चाहिँ गर्न पाएन र एकदम विरोध आयो। अब भित्र प्रतिनिधि सभाभित्र नै विरोध, बाहिर पनि विरोध र राजालाई पनि अप्ठ्यारो। अब प्रधानमन्त्रीले भनेको कुरा नि गर्नै पर्ने र बाहिर पार्टीहरूले भनेको कुरा नि गर्नै पर्ने, त्यो किसिमको अवस्था सिर्जना भएको हुनाले यो प्रजातान्त्रिक सरकार चाहिँ नि त्यति राम्रो किसिमबाट काम गर्न सकिरहेको छैन। र त्यतिखेरै उनले विश्वेश्वर प्रसाद कोइरालाले वीरता उन्मूलनको ऐन ल्याए र वीरता उन्मूलनको ऐन ल्याइसकेपछि त्यसको विरुद्धमा यहाँका वीरतावारहरू, यहाँका गुठियारहरू, यहाँका जमिनदारहरू, जिम्वालहरू पूर्ण रूपले काङ्ग्रेसको विरोधमा उत्रे। अनेक किसिमका मतलब के पार्टीहरू खुल्यो। मलाई जानकारी भएसम्म जनहित सङ्घ भन्ने एउटा पार्टी खुल्यो, अथवा त्यो चाहिँ नि मतलब के भने राजनीतिक पार्टी नभएर काङ्ग्रेसको मात्रै विरोधको लागि विरोध गर्ने पार्टी बन्यो। यता डाक्टर केआई सिंहले पूर्ण रूपले विरोध गर्ने, ठाउँ ठाउँमा भाषण गर्ने र यो मौजुदा सरकारको चाहिँ नि मतलब के हो अकर्मण्यतालाई मतलब के भने बजारमा ल्याउने कामहरू पनि भयो, जसले गर्दा यो 16 सालको जुन नेपाली कांग्रेसको सरकार छ त्यसमा चाहिँ नि पूर्ण रूपले कमजोर हुँदै गएको देखियो र सबैतिरबाट विरोध भएको हुनाले अब काम त्यति तदारुकता साथ गर्न नसकेको पनि देखियो। र वास्तवमा नेपालमा कस्तो किसिमको सरकारको व्यवस्था चाहिन्छ भन्ने कुरा कसैले पनि निर्णय गर्न सकेन। अब यो ज्येष्ठमा 16 सालको जेठमा आएको सरकार अब बिस्तारी बिस्तारी अब सबैतिर मिलाउँदै थियो। त्यो बिचमा विश्वेश्वर प्रसाद कोइराला चीन पनि भ्रमण गर्नुभयो, यता भारत पनि भ्रमण गर्नुभयो। भारतका प्रधानमन्त्री नेहरूजी पनि त्यो टाइममा आउनुभयो र गण्डक सम्झौता गर्नुभयो। र गण्डक सम्झौता गरिसकेपछि ठुलो विरोध आयो कि डाल्डा घिउ आयात हुने र गण्डक सम्झौता निर्माण गर्ने भनेपछि अब काङ्ग्रेसको विरोधमा गण्डक सम्झौता मान्दैनौँ, डाल्डा घिउ खाँदैनौँ भन्ने नाराबाजी भएर कालो झन्डा देखेर तिनै सहर पुरै नेपालभरि नै अधिराज्यभरि नै विरोध जनाइयो। र त्यति हुँदाहुँदै पनि गण्डक सम्झौता भयो। भारतीय पक्षले दुईटा फाइदा लियो। एउटा 7 सालको परिवर्तनको लागि कोशी सम्झौता गर्यो र यता 16 सालको परिवर्तन अथवा आम निर्वाचन र नयाँ संविधान आएर नेपाली काङ्ग्रेस मतलब के भन्छ सत्तामा आइसकेपछि गण्डक सम्झौता गर्यो भनेपछि भारतको दृष्टिकोण हामीप्रति राम्रो रहन्छ भन्ने कुरा त्यतिखेरै थाहा भयो। र हाम्रो गण्डक भनेको यो नारायणी नदी, ठुलो नदी जहाँ सेती काली गण्डकी नदी चाहिँ नि बहेको थियो र त्यो गण्डक योजना चाहिँ नि मतलब के भने एउटा अप्राकृतिक किसिमबाट मतलब के भने सम्झौता भएको चाहिँ हामीले देखेका छौँ। अहिले पनि हाम्रो पानीहरू चाहिँ मतलब के भने गण्डकको कारणले गर्दा पानी बढी चाहिँ भारतले लान्छ र हामीलाई चाहिँ बहुत कम दिएको छ र त्यो डुबान क्षेत्र पनि धेरै बढेर चाहिँ हाम्रा गाउँहरू चाहिँ डुबानमा परेका छन् र त्यसैले गण्डक चाहिँ नि पनि त्यो अलिकति नेपाललाई मर्का पर्ने किसिमबाट सम्झौता भएको कुरा हामीले अहिले पनि महसुस गरिरहेका छौँ। र भारतले जहिले पनि हामीलाई वास्तवमा अन्ड्यु फाइदा भन्छ नि, अनावश्यक चाहिँ फाइदाहरू लिने काम जारी भयो, जसको कारणले गर्दा नेपाली काङ्ग्रेस सरकार कमजोर हुँदै गयो। अब यसका बारेमा अरू पनि पछि भनौँला अर्को भागमा, र अहिले समयले हामीलाई बिदा दिएको छ। आज बिदा दिनुहोस्। नमस्कार।